अब यति गरिसकेपछि एक्सेल एन्टर गर्ने, हेर्नु है, अफसेट एन्टर 13 फिट हो, यसलाई क्लिक गरेँ, सेन्टर लाइन लैजान्छु, मेरो स्केल आएन, यसलाई क्लिक गर्छु, म 25 गरेँ, मैले स्केल बढाइदिएको हो, टेक्स्ट गरेँ, 13 फिट रोड गरेँ, यसलाई क्लिक गरेर टेक्स्ट हो भने टेक्स्टको लेयरमा लगिहाल्ने, ठिक छ। फेरि एक्सेल एन्टर दुई ठाउँमा क्लिक गर्ने, अर्थो मोड अन भएर एक्सेल क्लिक नहुने भन्ने हुँदैन, याद गर्नु पर्यो, हुँदैन। अफसेट एन्टर 14 फिट 6 इन्च छ हाम्रो यताको बाटो, 14 फिट 6 इन्च छ, फिलेट गरेँ हो। दुईटालाई कन्टिन्युस लाइनको सिम्बल हो यो, मैले एउटा पोली लाइनले सिम्बल बनाएको है, यो जस्ट सिम्बल मात्र हो। अनि ट्रिम गरेँ, मलाई चाहिँ दुईटा लाइन देख्न पाएको छैन, पोली लाइन बनाइहाल्न मन लाग्छ क्या, अब कस्तो त्यो आफ्नो बानी। ट्रिम गर्ने यहाँ भएको लाइन, यो चाहिँ 2007 मा देखाउँदैन है। 2007 मा एउटा प्रब्लम चाहिँ छ कि दुईटा लाइन ओभरल्याप भएको छ भने सेलेक्सन साइकल चाहिँ हुँदैन है, त्यो चाहिँ छैन 2007 मा, ठिक छ। अफसेट एन्टर 7 फिट 3 इन्च, MA enter, त्यो भनेको match making, extend, extend, control C control V, 14 feet 6 inch. अब अफसेट एन्टर कन्टिन्युस बाटोको मापदण्ड 20 फिट हो, यताबाट 10 फिट, यताबाट 10 फिट अफसेट गरेँ, यसलाई भन्छौँ हामी ROW। त्यसपछि रेसिडेन्स बिल्डिङको लागि मैले यताबाट 5 फिट, यताबाट 5 फिट अफसेट गरेँ, यसलाई भन्छ हामी सेटब्याक। सुरुमा बिल्डिङ बाइल चाहिँ छुटाउनु पर्यो, ठिक छ।